समाजका दलित समुदाय, आदिवासी, जनजाति लगायत अभियन्ताहरू र जुन पार्टीबाट होइन कि स्वतन्त्र चुनाव लडेका गत आम निर्वाचनमा प्रतिनिधि सभा, प्रदेश सभा लगायतमा स्वतन्त्र उम्मेदवारको व्यक्तिहरूलाई पनि हामीले समेट्ने प्रयास गर्नेछौँ। र हामीले प्रमाणपत्र प्राप्त गरेपछि हाम्रै संयोजक रमन कुमार कर्णको अध्यक्षतामा हाम्रो 7 सदस्यीय उच्च स्तरीय राजनैतिक संवाद समिति गठन हुन्छ। त्यसले चाहिँ पत्रै काटेर चाहिँ सम्पूर्ण साना पार्टीहरू लगायत स्वतन्त्र अभिव्यक्ता अभियन्ताहरू, बुद्धिजीवी लगायत मैले अघि जुन भने यी सम्पूर्ण समुदायलाई हामीले एक पारेर चाहिँ एउटा ठुलो पार्टीको परिकल्पना गरेको छ।
डाक्टर सुन्दा चाहिँ तपाईँले निकै नै सबैलाई समेट्नुभयो, तर केही दिन अगाडि तपाईँकै पार्टीको संयोजक भन्नुभयो अथवा को भन्नुभयो, उहाँले चाहिँ तपाईँ जस्तो जेन्टलम्यान, तपाईँ जस्तो ह्यान्डसम, तपाईँ जस्तो मान्छेलाई welcome छ, स्वागत छ भनेर चाहिँ त्यो भिडियो पनि भाइरल भइरहेको छ त्यो सामाजिक सञ्जालमा, हेर्नु भएको छ कि छैन?
हो, हाम्रो संयोजक हाम्रो एलिजा गौतमजीले नै भन्नुभएको हो। यसमा सबैभन्दा मुख्य त के भने मैले तपाईँलाई भनिहालेँ, जेनजीको माग अनुरूपको
जेन्जीको माग चाहिँ जेन्टलम्यान, ह्यान्डसम, राम्रो मान्छेलाई चाहिँ नेता बनाउने हो।
त्यो त अब उहाँले व्यक्तिगत रूपमा कसैलाई फोन गरेको, अब हाम्रो मिडियाको साथीहरूले चाहिँ अब त्यसलाई भाइरल बनाइदिनु भयो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो विशेष गरेर चाहिँ हाम्रो जेनजीको जुन नाम चलेका, अब डिजिटल प्लेटफर्ममा नाम चलेका व्यक्तिहरू जस्तै पुरुषोत्तम यादव लगायत किशोरी कार्कीले त आफ्नै पार्टी दर्ता गर्नुभयो र अन्य प्रवेश दाहाल लगायत अन्य भाइ बहिनीहरूसँग हाम्रो वार्ता भइरहेको छ। र
पार्टी चाहिँ कतिवटा दर्ता गर्ने? लगभग आज बेलुकासम्ममा त हजारवटा पुग्छ जस्तो छ। जनताले भोट कसलाई हाल्ने?
हजार त नभनौँ, पार्टी दल दर्ता गरेर राजनीतिमा जान नेपाली नागरिकलाई स्वतन्त्र छ हेर्नुहोस्।
यही तरिकाले हो भने तपाईँहरू किन मिल्न सक्नु भएन?
तर हामी चाहिँ यस्तो छ, अहिले पार्टी दर्ता गर्ने प्रयास गर्नुभन्दा अगाडि नै हामीले सबैलाई मिलाएर लाने कोसिस गरेको थियौँ।
तपाईँहरू नयाँ नयाँ हामी गर्छौँ भनेर चाहिँ यति बेला प्रतिस्पर्धा भइरहेछ नि त।
भने गर्ने नै हो सर, नयाँ यो सबै जति दल दर्ता गरेछ एक ठाउँमा नउभिकन पुराना तिनवटा सामन्ती जहानिया पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट नामको नयाँ नामधारी पुरानै इन्जिन भएको पार्टी, तिनवटा पार्टीलाई परास्त गर्नको लागि हामी अरू जम्मै नयाँ वैचारिक शक्ति र रासोपा लगायत श्रम संस्कृति पार्टीहरूसँग पनि हामी राजनैतिक मोर्चा बनाएर यो तिनवटालाई धुलो चटाउने नै हाम्रो प्रयास हुनेछ।
तपाईँहरूले
यसरी नै आएका हुन् नि त एमाले
हजुर
भनिरहनु भएको छ नि जेनजीहरूलाई हामी समेटेर अगाडि बढाउँछौँ भनेर, होइन,
काङ्ग्रेस पनि पहिला।
हजुर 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 हजुर।
सँगै लिएर हिँड्छौँ भनेर। तर जेनजीहरूले त जुन जेनजीहरूको माग मुद्दा पुरा नभएसम्म हामी चुनाव हुन दिँदैनौँ भने, अनि तपाईँहरू त फेरि पार्टी दर्ता गर्नतिर लाग्नु भएको छ, अनि तपाईँहरूले कसरी जेनजीहरूलाई समेट्नुहुन्छ भन्नु?
यस्तो छ, अब जस्तै हेर्नुहोस्, अब जो चाहिँ आन्दोलनमा हुनुहुन्न थियो उहाँले जुन डिजिटल प्लेटफर्मबाट आह्वान गर्नुभयो मिराज ढुङ्गाना, अहिले मिराज ढुङ्गानालाई चाहिँ हाम्रो कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीशज्यूले बोकेर हिँडिरहेको एभरेस्ट होटेलतिर यताउति पनि देखियो। उहाँहरूको राति राति मास्क लगाएर कता कता हिँड्न चुनाव भाँड्ने र यो सरकारलाई पनि गिराउने खेलमा भइरहेको अब अहिले छताछुल्ल भएको देखिन्छ। अस्तिको एभरेस्ट होटल प्रोग्राममा श्रीमान पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले भन्नुभयो कि सबै दलहरू।